आउनुहोस् केही बेर कुरा गरौँ यौनको। तपाईँको प्रश्न हाम्रो जवाफ कार्यक्रम साथीसँग यौनका कुरा। हामी यहाँहरूलाई यस कार्यक्रम मार्फत विभिन्न यौन सम्बन्धी जानकारी दिने गर्दछौँ। यहाँको समस्या भए हामीलाई इमेलमा इमेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल नम्बर यहाँ डिस्प्ले भइरहेको छ। आज हामीलाई जापानबाट एकजना मित्रले पठाउनु भएको पत्र प्राप्त भएको छ, जुन पत्रमा भनिएको छ, हाल म 27 वर्षको भएँ, मेरी श्रीमती 30 वर्षकी छिन्। हामी दुईजना सहमतिमै यौन सम्पर्क गर्छौँ, तर आजसम्म मेरी श्रीमतीले यौन सन्तुष्टि प्राप्त गरेको छिन् कि छैनन् भन्ने मैले थाहा पाउन सकेको छैन र मैले सोद्धा पनि केही पनि भन्दिनन्। यस्तो अवस्थामा मेरो श्रीमतीले यौन सम्पर्क गर्दाखेरि यौन सन्तुष्टि प्राप्त गरेको मैले कसरी थाहा पाउन सक्छु? मलाई यौन सन्तुष्टि प्राप्त दिन नसकेको हो कि भन्ने चिन्ताले धेरै पिरोल्ने गर्दछ। यसको उचित उपाय बताइदिनुहोला भनेर पठाउनु भएको छ। सबैभन्दा पहिला त हाम्रो जापानको साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला त यहाँलाई के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँ पूर्ण रूपले यौन सम्पर्कको लागि तयार भएर नै यौन सम्पर्क गर्नुभएको हो कि होइन भन्ने कुरा यहाँ खुलाउनु भएको छैन। तपाईँ मात्र यो तयारी भएर यौन सम्पर्क गर्दाखेरि तपाईँको महिला पूर्ण तयारी नहुँदाखेरि तपाईँहरूको यौन सुख प्राप्त गर्ने समय फरक पर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू दुईजना नै पूर्ण रूपमा तयारी भएर यौन सम्पर्क गर्नुभएको छ भने मात्र तपाईँले यौन सन्तुष्टि दुवैले पाएको महसुस गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भने तपाईँहरू दुवैजना तयारी बन्नको लागि पर्याप्त मात्रामा पूर्व क्रीडा गर्नुहोस्। पूर्व क्रीडा भन्नाले तपाईँले यौन सम्पर्क गर्नुभन्दा अगाडि गरिने क्रियाकलापलाई हामी चाहिँ पूर्व क्रीडा भन्छौँ। यस्तो पूर्व क्रीडा गर्दाखेरि तपाईँको महिला मित्रलाई असर नपर्ने गरी तपाईँहरूले एकअर्कालाई बुझ्ने गरी तपाईँले यौनको लागि यौन उत्तेजना बढाउनको लागि पूर्व क्रीडा गर्ने गरिन्छ। यसरी अहिलेको समयमा यौन क्रीडा अत्यन्तै जरुरी रहेको छ। पूर्व क्रीडाले मानिसलाई एकअर्कालाई सजिलो बनाउनको लागि मद्दत गर्दछ भने त्यसैले हामीले पूर्व क्रीडा गर्नु अत्यन्त जरुरी छ। जबसम्म तपाईँको श्रीमती तपाईँसँग चाहिँ ओके हुन्नन् अथवा तपाईँलाई पूर्ण रूपमा हुन्छ भनेर चाहिँ तपाईँलाई यौन सन्तुष्टिको लागि तपाईँलाई यौन क्रीडाको लागि तयार भएको महसुस गर्दिनन् तबसम्म तपाईँले यौन क्रीडालाई जारी राख्नुपर्ने हुन्छ। यौन क्रीडा गर्नको निमित्त के गर्न सकिन्छ भने तपाईँको हातले, तपाईँको औँला, तपाईँको चाहिँ मुख, साथै तपाईँको लिङ्गले समेत यौन क्रीडा अथवा पूर्व क्रीडाको लागि तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँको महिलाले तपाईँसँग चाहिँ यौन सम्पर्कको लागि तयारी कसरी गरिरहेकी छिन् भन्ने कुरा बुझ्नको लागि तपाईँले यौन क्रीडा गर्दाखेरि तपाईँलाई सजिलै रूपमा यौन क्रीडा गर्नलाई सजिलो महसुस भइरहेको छ। महिलाले, तपाईँको श्रीमतीले तपाईँलाई यौन क्रीडाको लागि अथवा पूर्व क्रीडाको लागि पर्याप्त समय दिइरहेकी छिन् भने यस्तो अवस्थामा तपाईँको यौन पार्टनर यानि कि श्रीमतीलाई अब चाहिँ यौन सम्पर्क गरौँ भन्नलाई कुनै पनि अप्ठ्यारो पर्दैन। त्यसैले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँले चाहिँ धेरै कुरा सोच्नुपर्ने हुन्छ। जुन सङ्केत यौन क्रीडाको लागि तयारी भएको सङ्केत चाहिँ कतिपय महिलाले चाहिँ केही सङ्केत बडी ल्याङ्ग्वेजबाट देखाउने हुन्छन् भने कति महिलाले चाहिँ बोलेरै पनि भन्ने गर्दछन्। धेरै महिलाहरूको चाहिँ बडी ल्याङ्ग्वेजकै आधारमा बुझ्नुपर्ने हुन्छ। यसको लागि तपाईँ परिपक्व हुनुपर्दछ। जब तपाईँहरू दुईजना तयारी हुनुहुन्छ त्यसपछि तपाईँहरूले यौन आनन्द लिन सक्नुहुन्छ। महिला सन्तुष्ट भएको कुरा कसरी बुझ्ने भन्ने प्रश्नमा चाहिँ यसरी यौन सम्पर्क गरिरहेको बेला महिलाहरूमा विभिन्न किसिमको शारीरिक परिवर्तनहरू आउँछन्, जस्तो अस्पष्ट आवाज आउने, आधी आँखा खोलिने र आधी मुख खोलेको अवस्था र यो नै बोलेको हो भन्ने यकिन नभएका शब्दहरू निस्कने गर्दछन्। यस्तो अवस्था आयो भने पनि हामी चाहिँ यौन आनन्द भइरहेको छ भन्ने कुरा बुझ्न सक्छौँ। अनि अर्को कुरा के पनि हुन्छ भने तपाईँको महिलाले, तपाईँको पार्टनरले तपाईँलाई कतिको तपाईँलाई चाहिँ हातले टाइट गरी पक्रेको छ, तपाईँका चाहिँ तिघ्राले तपाईँलाई कतिको च्यापेको छ, यस्तो आधारमा पनि तपाईँले तपाईँको श्रीमतीलाई यौन आनन्द दिइरहनु भएको छ अथवा महिलाले यौन सन्तुष्टि प्राप्त गर्दैछ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। र चरम आनन्दमा पुग्दाखेरि महिलाले देखाउने केही कुराहरू यस्ता छन्। कतिपय महिलाले चाहिँ चिथार्ने, कराउने, टोक्ने आदि क्रियाकलाप गर्दछन् भने कतिपय महिलाले चाहिँ यस्तो खालका क्रियाकलाप देखाउँदैनन्। र अर्को कुरा के हुन्छ भने तपाईँको यौन सन्तुष्टि प्राप्त गरिसकेपछि चरम सुखमा पुगेपछि तपाईँको महिलाले देखाउने सङ्केत चाहिँ महिलाको यौनाङ्ग खुम्चने र फुक्ने कार्य जारी रहन्छ। यसको अर्थ यो चाहिँ के हो भने तपाईँको लिङ्गले महसुस गर्ने कुरा हो यो। यसरी पनि महिलाले यौन चरम सुख प्राप्त गर्दछिन् भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। शरीरमा शिथिलता समेत उत्पन्न हुन्छ। साथै कसै कसैको भने चिप्लो पदार्थ बढी आउने गर्दछ। यसरी महिलाले यौन सन्तुष्टि प्राप्त गरेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। हाम्रो जापानको मित्रलाई सम्भवतः यस कुराले सहयोग गरेको हुनुपर्छ। यो कुरालाई ध्यान दिएर बुझ्नुहोला। तपाईँ पक्का पनि परिपक्व यौन क्रीडाको लागि तपाईँको महिला, तपाईँको पार्टनर, तपाईँको श्रीमतीले यौन आनन्द प्राप्त गरेको कुरा तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।